ए, अनि तँ चाहिँ किन न्याउरो मुख लाएर बसेकी?
दाइ, तँलाई किन झुट बोल्नु र? अघि भर्खर काजीको छोरा आएको थियो, भोलिदेखि नै घर खाली गर भनेको छ। अब म कहाँ जानु होला दाइ, के गर्ने होला?
तँ त यो घर कहिले फर्केर आउँदिन भनेर गएको थिइस् त, फेरि किन फर्केर आइस्?
हो, म आउन्न भनेकै हो, म आफै आएको पनि होइन। जिम्माले खुट्टा ढोगेर लिएर आउनु भएको। म जान्न जान्न भनेकै थिएँ।
बाबु कताबाट आएको नि? म बुढाले त चिन्न सकिन।
ए हजुरबा, म पनि सहरबाट अब पढाइ सकेर आएको, ए झुक्केर सकेँ हजुरबा भनेपछि। अनि यहाँ समीरको घर खोज्दै आएको, समीरको घर कता होला हजुरबा?
होइन, त्यो हरिलाई फेरि के गर्न बोलाउनु भयो र हाम्रो घरमा?
त्यस्तो केही होइन, सानसानो काम थियो त्यही भएर।
ओ, हाम्रो दुलाईको सवारी भयो होइन है बुहारी? किन ढिला गरेकी पसलबाट आउनलाई?
पसलमा मान्छे थिएनन्, त्यही भएर पर्खेर बसेँ, ढिला भयो। अनि बुवा हजुर चाहिँ कता जान लाग्नु भएको नि?
आइयामा मरे। लक्ष्मी कता हिँड्ने कि पानी लिन जान लागेको त?
हजुर ठुलो बुवा, पानी लिन जानु लागेको। हजुर कता हिँड्नुभयो नि?
म त तेरै घरतिर जान लाग्थेँ, बाटोमै भेट भयो।
केही काम थियो र ठुलो बुवा?
काम भन्दा पनि त्यो काजीको छोराले तँलाई धम्की दिएको छ रे, हो र?
हो ठुलो बुवा, के गर्नु, यो ठुलो मान्छेहरूसँग केही कुरा गर्न सक्ने रहेनछ। अहिले म गएँ है ठुलो बा, यो कुरा घरमै बसेर गरौँला।
हुन्छ हुन्छ, फेरि यो बाटोघाटोमा के कुरा गरिराख्नु र, भरे म तेरो घरतिर आउँछु, त्यतै बसेर कुरा गरौँला नि, हुन्न र?
हुन्छ हुन्छ ठुलो बा, म गएँ।
ल ल लक्ष्मी, राम्रोसँग जा है। थो आइयामा मरे।
ए बुढा, यसपालि हाम्रो छोराले त धेरै राम्रो काम गरेछ, हजुरलाई थाहा छ?
होइन, हाम्रो छोराले त्यस्तो राम्रो काम के चाहिँ गरेछ भन त मलाई।
कुरा के हो भने त्यो लक्ष्मीलाई कि घर खाली गर कि हाम्रो पैसा तिर पो भनेछ। मलाई त धेरै खुसी लाग्यो मेरो छोराको काम देखेर।
हेर हेर यिनीहरूको बुद्धि, आफ्नो पैसा माग्नु राम्रो हो, तर घर खाली गर्न लाउनु भने पाप हो। बिचरा घर खाली गर्न लाएपछि त्यो कहाँ गएर बस्छ?
ओहो हो, तपाईँलाई त्यो लक्ष्मीप्रति दया जाग्यो है। अब लास्टमा पैसा नदिएपछि के गर्नु त? लास्टमा उपाय त त्यही त हो।
तिमीहरू धेरै जान्ने भएको छौ, मुख हुँदा हुँदै नाकले पानी खान खोज्यो भने के हुन्छ भन्ने थाहा होला नि।
हो हो, हजुरलाई नै थाहा छ सबै कुरा, हामीलाई केही पनि थाहा छैन।
सबै थोक आफै जान, आफै सिक, मलाई केही भन्ने होइन अब।
कसले बनाएको?
मैले बनाएको।
त्यही भएर त मिठो छ नि।
चिया लिनु।
जेठी, मैले त कान्छीले ल्याएर खाइसकेँ त चिया त।
ए, कान्छीले दिएको चिया चाहिँ खाने, मैले दिएको चाहिँ नखाने?
जसले दिए पनि खाइहाल्नु भयो नि, भयो त अब।
त्यही त नि, आज कान्छीले ल्याइहाली खाइहालियो, भोलि फेरि तिमीले पकाएको खाम्ला। कहिले कान्छीले पकाएको खाला, कहिले जेठले पकाएको खाला। तिमीले पकाएको खाँदै खान्न त मैले कहाँ भनेको छु र? पालै पालो दुइटैको चिन्ता बुझाउँला, पिर नगर।
हुँदैन, बिहान बेलुका मेरो हातको खाने, दिउँसो दिदीको हातको खाने।
हुँदैन, जिम्माले जे भनेको छ त्यही हुनुपर्छ नि। तँ जेठी कि म जेठी? हँ, तँ पहिला आएको कि म पहिला आएको? तँलाई छोड्नुहोस् यहाँ, छोड्नुहोस्, तपाईँ छोड्नुहोस्,
तपाईँ यता आउनुहोस्, यता आउनुहोस्, तपाईँ
छोड्नुहोस्, म यसलाई मारिदिन्छु आज।
यसलाई म मार्छु, यसलाई मार्छु।
तपाईँ उता जानुहोस्।
फेरि म जान्छु तिमीलाई।
गर्ने बेलामा आफू गल्ती गर्ने अनि अहिले
घुर्नु भइसक्यो त, अब झगडा हुन्छ। कसरी मिल्यो?
मलाई पो झ्याप्प समातिरहेछ।
गर्दाखेरि जिम्मल साहेब गाउँ जानुभयो।
अब मलाई राम्रोसँग थाहा छ जिम्मालाई कसरी आफ्नो बनाउने भनेर।
हेर्छु म पनि कसरी आफ्नो बनाउँदी रहेछस्, हेर्छु म पनि।
आइयामा मरे। बाबु, काजीको छोराले के गर्न खोजेको होला नि त है?
त्यही त भने, के गर्न खोजे के गर्न खोजे। काजीको छोरा पहिला पनि बिग्रेकै हुन्, अहिले बिहा गरेपछि अलिक सुध्रे जस्तो भएको थिए, अहिले फेरि उस्तै उस्तै भएको छ।
आइयामा मरे। त्यही त नि बाबु, यो कुरा अहिले यहीँ छोडिदिउँ, भित्ताको पनि कान हुन्छ भन्छन्।
समीर, ए समीर, ए काकाहरू पो हुनुहुँदो रहेछ। समीर छ कि भनेर आएको।
खै त नि बाबु, बिहान तपाईँकै घरमा जान्छु भनेर गएको, अहिलेसम्म आएको छैन। तपाईँको घरमा गएको छैन र ठुलो काजी बाबु?
छैन नि काका, अब मेरो घरमा गएको भए यहाँ खोज्न आउँथे र?
कहाँ गएछ फेरि? यसले त साह्रै दुःख दिने भयो। कहाँ गएछ फेरि? यसले त साह्रै दिक्क लगाउने भयो।
ल ल काका, अहिले म जान्छु, अब तपाईँहरूलाई फेरि डिस्टर्ब होला।
हेर्नु न सिन्के बा, हाम्रो कुरा काजीको छोराले झन्डै सुनेको है।
हो नि धनबहादुर बाबु, मैले त हाम्रो कुरा सुने भनेर झन्डै नडराएको।
हो त नि। ल ल सिन्के बा, अब म पनि जान्छु, राम्रोसँग बस्नुहोस् है, फेरि फेरि आउला नि।
हुन्छ नि धनबहादुर बाबु, फेरि फेरि पनि आउँदै गर्नु है त।
ल ल हस्।
ल ल धनबहादुर बाबु। आइयामा थो मरे।
हरिदाई, ए हरिदाई।
ए को भनेको? लक्ष्मी पो हो?
अँ म।
अनि के कामले आइस त लक्ष्मी?
के कुरा हुनु र दाई? अस्ति फुपूको घर खाली छ भन्थिस् नि, त्यही कुरा गर्न आएकी।
किन आत्तिएको छेस? बिस्तारो कुरा गरौँला नि। थाहा छ मलाई, यदि केही भइहाल्यो भने हाम्रो घरमा बस्छेस् नि। के हाम्रो घर घर होइन र?
मेरो कारणले झगडा नगर, जस्तो पर्छ त्यस्तै डढ्छ। अहिले म जान्छु।
होइन, मलाई के भयो? एक्कासी भमिट भयो त। होइन, टाउको पनि दुखिरहेछ, फेरि बेला बेलामा रिङ्गटा पनि लाग्छ। पछि त लागेको होइन?
सपना, के भयो तिमीलाई? गाह्रो भएको हो?
अलिकति रिङ्गटा लागेको छ अनि भमिट नै भयो बिन्दासजी।
भयो, पानी लिन जान पर्दैन। म तिमीलाई घर छोडिदिएर एकछिनमा आफै पानी लिन जान्छु।
होइन, हजुर घर जानु, म पानी लिन जान्छु। फेरि आमाले कराउनु होला, पानी पनि सबै पोखियो।
म तिमीलाई घर छोडिदिएर पानी लिन आउँछु, जाउँ हिँड।
होइन ए हरि, समीरलाई के भएर बोकेर ल्याएको?
के हुनु र काकी, सुल्टै पारेर रक्सी खाएर बाटोमा चाहिँ पसारिरहेको रहेछ क्या। अनि
होइन समीर, कि तैँले रक्सी खुवाएर ल्याइस् कि क्या हरिलाई?
कहाँ त्यस्तो हुनु होइन नि, आफै पो पल्टिरहेको थियो खाएर, मैले कहाँ खुवाउनु अनि? नहुने नहुने कुरा नगर्नु तपाईँ, फेरि मलाई आरोप लाउनु भयो सुल्टै पारेर। तपाईँको छोरोलाई त हजुर आफैले सम्हालेर राख्नु है, सुल्टै पारेर म चाहिँ हिँडेँ ल। अनि।
आमा, ए आमा, पानी दिनु न भने।
होइन ए हरि, समीरले तँलाई रक्सी खुवायो कि क्या हो?
हो आमा, खान्न भन्दा भन्दै नि यसले मलाई खुवाएको हो, पहिला पनि यसैले खुवाएको हो मलाई। ए आमा, पानी दिनुहोस् न।
समीरे!
बुहारी, धेरै गाह्रो भयो तिमीलाई, उठ, मैले तातो पानी ल्याइदिएको छु।
हजुर आमा।
हेर, यो अलिकति तातो पानी खाऊ, धेरै सुतिराख्नु हुँदैन। अहिले थोरै अलिकति खाना पनि खानुपर्छ, नत्र यसरी सुत्यो भने बिरामी भइन्छ।
होइन आमा,
धेरै नसुत।
केही खान्न आमा, साह्रै गाह्रो भएको छ। केही खायो कि भमिट भइहाल्छ।
त्यसो भनेर कहाँ हुन्छ बुहारी, अलिकति खाना त खानुपर्छ।
केही नखाने आमा, एकदमै गाह्रो भएको छ। केही खायो भने भमिट भइहाल्छ फेरि।
त्यसो भनेर कहाँ हुन्छ बुहारी, अलिकति खाना त खानुपर्छ।
फेरि तपाईँ यहाँ किन आउनुभएको? बरु भान्सामा गएर खाना खानु, बुहारीको हेरचाह त म गरिहाल्छु नि।
जानु हजुर पनि खाना खान, मलाई सन्चो भइहाल्छ नि। आमा हजुर पनि जानु, दुवैजनाले खाना खानु।
हामी खाना खाइहाल्छौँ नि, तँ पनि उठ, तिनैजना सँगै खाना खाउँला। छोरा पनि कहाँ गएको हो कुन्नी, बुहारी यस्तो बिरामी भएको बेलामा।
ल ल हुन्छ, हजुरहरू हिँड्नु, म आउँछु।
हेर बुढी, बुहारीले साह्रै गाह्रो भएको जस्तो छ। म छोरोलाई फोन गरेर बोलाउँछु, स्वास्थ्य चौकी लानु पर्यो।
ल ल जानु, छोरालाई फोन गर्नु। बुहारी, तँ एकछिन आराम गर्दै गर, म एकछिनमा आउँछु है।
हस् हुन्छ आमा।
हेर जिम्माली, तिमीहरू दुईटीले सधैँ यसरी झगडा गर्ने हो भने यो घरमा शान्ति कहिल्यै नै हुन्न। अनि कान्छी जिम्माली कता गइछ आज?
जता गए पनि घरमा आइहाल्छ नि एकछिनमा। कति पिर लिनु भएको, मेरो चाहिँ पिर लाग्दैन।
ती त दुइटाकै लाग्छ नि जेठी जिम्माली, उसको मात्रै लाग्ने कहाँ हो र?
यही त नि जिम्मल साहब। नमस्कार है जेठी जिम्मलनी जिम्मल साहब।
नमस्कार नमस्कार। कता हिँडिस् त हरि?
यहीँसम्म आएको जिम्मल साहब, जेठी जिम्मलनी आउनु भएको छ भन्ने कुरा सुनेको थिएँ, नभेटेको पनि धेरै भयो, त्यही भएर आएको। अनि कान्छी जिम्मलनी साहब चाहिँ खै त जिम्मल साहब?
कता हुनु र? जेठी जिम्माली आसी टाढा हुन खोजिछ मसँग, गाउँ चाहिँ गयो अरे कतै। होइन है जेठी जिम्माली, हरिले त तिमीलाई नै भेट्ने भनेर आएको रहेछ।
वहाँदेखि तिमीलाई भेट्न भन्न आइसकेपछि अस्ट्रेलियाको चक्लेट त खुवाउनै पर्यो।
खै छ कि सक्यो, म हेर्छु है।
ल ल ल्याऊ, अरू छैन होला त्यो चक्लेट हो।
यी ल्याऊ।
होइन होइन जिम्मनी साहब, म चक्लेट खान आएको होइन, यसो भेटघाट गरौँ कि भनेर मात्रै आएको हो।
ए कान्छी जिमल्नीले दिएको मात्रै खाने? जे जस्तो भए पनि म जेठी जिमल्नी हो। कोसेली त अस्ट्रेलियाबाट मैले ल्याएको हो नि। ल्याउ ल्याउ खाऊ, नरिसाइकन खाऊ।
किन रिसाउनु जिम्मनी साहब, रिसाउँदिनँ। अहिले म गएको है जिम्मनी साहब।
ल ल हरि ल।
होइन है जेठी जिम्माले, त्यो हरिलाई त्यो चक्लेट भन्दा त तलदेखि माथिसम्म सबै कपडा फाटेर छ, बरु एक दुई जोर कपडा ल्याइदिएको भए यो जाडा लाउँथ्यो नि राम्रोसँग।
हुन त हुन्थ्यो ल्याइदिनु त, तर भुसुक्कै बिर्सेछ। ठिकै छ, अब अर्को पालि ल्याइदिन्छु नि। हुन्न र, जाऊँ भित्र अब।
ल त नि जाऊँ अब, त्यस्तै हो।
अबे
ओहो लक्ष्मी, सुल्टै पारा पानी लिन जानु लाग्छ अनि?
अँ, पानी लिन जान लागेको। देखि देखि पनि के सोधिरह होला।
नसोधेर के गर्ने र? कहाँ जानु ला लक्ष्मी भन भने तेरो आँखा फुटे र पानी लिन जानु लागेको देखिनस् भनिहाल्छ सुल्टै पारा। त्यही हुनाले अनि पानी लिन जानु ला लक्ष्मी भने क्या अनि।
त्यस्तो पनि मैले किन भन्थेँ र? अनि समीर, तेरो घरमा त नयाँ मान्छे आउनु भएको छ अरे नि त, को मान्छे हो, किन आउनु भएको र?
किन सोधिस् र लक्ष्मी सुल्टै पारा? किन तँलाई बिहे गर्न मन छ र? बिहे गर्न मन छ भने भन है, सुल्टै पारा म मिलाइदिन्छु।
ए त्यस्तो कुरा नगर, चिन्न नजान्न घचेटी मार्नु। त्यस्तो मान्छेसँग कसले बिहा गर्छ? फेरि देखेको पनि छैन, चिनेको पनि छैन।
त्यस्तो चाहिँ नभन है, सुल्टै पारा फेरि नपताउने खोलाले बगाउँछ भन्ने थाहा होला नि त तँलाई।
त्यो त थाहा छ, तर खोला आउनुभन्दा अगाडि त्यही खोला सुकाइदिन्छु अनि थाहा होला।
सुल्टै पारा लक्ष्मीले त खोलो पो सुकाइदिन्छु भन्छ त अनि। डाइलग त कडै हानेर गई, तर खोलो चाहिँ कसरी सुक्छ? यो कुरा चाहिँ सुल्टै पारा त्यही केटाले गएर सोध्नु पर्यो अनि।
होइन ए बुढाबा, बुढो मान्छे साँझ पखा एकान्तमा के गरेर बस्नुभएको एक्लै?
के गर्नु नि धनमाया, आफ्नो यहाँ बुढी हराएर तनावै तनाव। त्यही बुढीलाई खोज्न भनेर समिरे गदा गएको थियो। त्यो समिरे गदा पनि अहिलेसम्म घरमा आएको छैन। नभेट्दै भेटेन कि क्या हो, खै के हो के हो, तनावै तनाव भइरहेछ। त्यही भएर एकान्तमा साँझको बेला आएर बसेको नि धनमाया।
यहाँ त एकान्तमा बस्नुहुन्छ त अनि स्याल त आउँछ आउँछ, चितुवा पनि आउन सक्छ। एकान्तमा बस्ने हो त अनि टेन्सन भयो भनेर।
खोइ धनमाया, आफूलाई यहाँ चिन्तै चिन्ता लागिरहेछ। घर जाने हो कि के गर्ने हो, केही सोच्नै सकेको छैन।
ए बुढा मान्छे पनि त्यसो भनेर हुन्छ? घर हिँड्नुहोस्, बुढा मान्छे भएर केही भयो भने आफ्नो आफन्तले त जिम्मा लिन्छन् कि लिँदैनन्, भरे गाउँलेले सम्म नलिन सक्छन्। हिँड्नुहोस्।
आइयामा धनमाया नानी, तिमीलाई धेरै धेरै धन्यवाद मलाई यसरी सहयोग गरेकोमा।